यस सभामा उपस्थिति हुनुभएको जुन परदेशदेखि काठमाडौँदेखि आजै यहाँ उपस्थिति हुनुभएको छन् हाम्रो प्रमुख अतिथिज्यू महोदय र देशमा आसन ग्रहण गरिरहनु हुने सम्पूर्ण विशेष अतिथि सम्पूर्णमा धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बाबा मम्मीहरू सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन दिलबहादुरको तर्फबाट र जिल्लाकै तर्फबाट। जय मङ्गोल, जय भूमिपुत्र। लासो फ्याफुला लमसेवल जोरले। कतिपय मूलवासी साथीहरू समयको अभावले हाम्रो जुन कार्यक्रम सञ्चालन गर्नु ढिलो भएको हुनाले कतिपय म आउँदै गर्दा फर्की पनि जानुभएको छन्। त्यसमा क्षमा याचना माग्दछु म जिल्लाको तर्फबाट र नगरको तर्फबाट पनि। र हामी धेरै मूलवासी त छौँ, तर हामीले बुझेर बुझ पचाएको छौँ, किनकि हामी छरिएर रहेको छौँ। यो ठाउँमा भनेको मूलवासीहरू धेरै छन्। राई हुनुहुन्छ, दनुवार हुनुहुन्छ, तामाङ हुनुहुन्छन्, सुनवारहरू हुनुहुन्छन्, मगरहरू हुनुहुन्छन्, धेरै जातिका छौँ। तर वास्तवमा हामी अहिले गिन्ती गऱ्यौँ भने 20 जना पनि नपुग्ला जस्तो देखिन्छ। हामी किन पछाडियौँ भने एक कानले सुन्यौँ, अर्को कानले गुमायौँ, त्यो होइन। हामी सबैले बुझ्ने प्रयास गर्नुपर्छ। हामी मूलवासी भनेको के हो, आदिवासी जनजाति हामीलाई किन भनिरहेका छन्, हामी आदिवासी जनजाति हो कि मूलवासी मङ्गोल मूलवासी हो, यो बुझ्नुपर्ने अत्यन्त जरुरी छ हामीलाई। Mongol National Organization dash Doctor Gopal गुरुङको सङ्गठन यो यता बुझ्नु भएको होला, अर्को मङ्गोल अर्गनाइजेसन भनेर पनि बुझ्नु भएको होला। यो पनि हाम्रो विभाजन भएको छ। त्यसकारणले हाम्रो साथीहरूले बुझ्नु नभएको हो कि जस्तो पनि लाग्छ। हामीले करिब करिब प्रचार त हामीले पहिला पनि पुर्याएको हो। हामीले ठाउँ ठाउँमा टोल गठन पनि गरेको हो, वार्ड गठन पनि गरेको हो। तर हामीले बुझेर बुझ पताए जस्तो लाग्छ, किनभने हामी पोहोर पनि यही स्थानमा हामी आएको थियौँ। पोहोर पनि हामी भेला हुन सकेनौँ धेरै साथीहरू। र यहाँ मैले यहाँ बुझ्दाखेरि दुईटा फेकल्टी मैले देखेँ, भेटेँ। र हामी जतिवटा भए पनि 108को डोरी बाटे पनि गाँठो त एउटै हो, उद्देश्य एउटै हो। हाम्रो सङ्गठन भनेको एक भएर अगाडि बढ्नुपर्छ। तपाईँ हामीले बुझेर एउटै भाषण बोली वचन एउटै छ, तर सिद्धान्त फरक छ। यो हामीले बुझ्नु जरुरी छ। हामीले किनभने यो डाक्टर गोपाल गुरुङको सङ्गठन भनेको यो अहिले हजुरहरूले लोगो देखिराख्नु भएको छ, यसलाई अर्को देख्नुहुन्छ कुखुराको भाले होइन, त्यसको हामीले त बुझेको छौँ के रहेछ कस्तो रहेछ भनेर, र अनि हामी सिंहतर्फ लागिरहेका छौँ। यो बुझ्नु जरुरी छ। तपाईँ हामी सबै मूलवासी, मङ्गोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूले, किनभने हामी छरिएर रहेको छौँ। हाम्रो यो सिन्धुलीमा भनेको दुधौली नगरमा हामीले अधिवेशन पनि गरिसकेको, ठाउँ ठाउँमा वार्ड गठन पनि गरिसकेको, तर वास्तवमा अहिले हामी पछाडिएका छौँ, निष्क्रिय भएको छौँ। यसलाई सक्रिय गराउनु पर्ने तपाईँ हाम्रै कर्तव्य हो। हामी व्यक्ति व्यक्तिमा बुझेर पनि बुझ बजाउने काम चाहिँ हामीले गर्नु नहुने रहेछ भनेर सबैले बुझ्नुपर्ने हुन्छ। यदि बुझेन भने बुक पढेर बुझ्नुपर्छ। मैले कुनै कुरा सुनेर बुझेको होइन, मैले बुक पढेर बुझेको हो। त्यो बुकमा सबै कुरो लेखेको छ। हामीले कहाँसम्म के भएको छ भन्ने कुरो, कति सौदेखि हामी पछाडिएको रहेछौँ। हामी यही उमेरमा जनजाति भनेर सुनेको थिइनँ, यही उमेरमा जनजाति आदिवासी भनेर पनि सुनियो।
तपाईँ हाम्रै काममा 2072 असोज 3 गतेको संविधानकै कुरो आउँछ। किनभने भाग 8 को उपधारा 84 को उपधारा 2 मा हेर्नुहोस् त के लेखिएको छ त्यहाँ। हामीलाई ती नै विभाजित गरिदिएको छ। त्यो बुक पढेपछि हामीले बुझ्छौँ। हामीले बुकहरू पढ्ने पनि कोसिस गर्नुपर्छ। हामीले बोलेर मात्रै भन्दा पनि हामीले बेला बेलामा पेपरहरू पढ्नुपर्ने हुन्छ, बुझ्नु प्रयास गर्नुपर्ने हुन्छ। कतिले मलाई भनेका छन् म प्रेमवादी हुँ, म स्वर्गीय मार्ग सङ्घको एउटा प्रतिनिधित्व पनि हो र म उता पनि खोज्छु दच्छु, तर यो मूलवासी मङ्गोल मूलवासीकोमा पनि म खोज्छु दच्छु। तर हजुरहरू म त अर्कै भनेको जति पनि हामीलाई आदिवासी जनजाति भनेको छ त्यो सबै हामी मूलवासी मङ्गोल हौँ। जुन हजुरहरूले बुझ्नु भएकै होला। त्यसमा हजुरहरूले एक कुरा गरे हुन्, धर्मनिरपेक्ष भनेको छ, सँगै लोकतन्त्र गणतन्त्र भनेको छ। हामीलाई कसो गरी पिछडिएको छ। हामी लोकतन्त्रको धर्मनिरपेक्षकोमा हाम्रो के मूलवासी मङ्गोल भन्नु नपाउनु हो र? हाम्रो आफ्नो पहिचान त बोल्नु पाउनुपर्छ, अधिकार हामीले माग्नु पाउनुपर्छ, अधिकारको लागि हामी अगाडि बढ्ने हो।